A triangular channel has a cross section as in figure with side slopes with side slopes Z1 and Z2, with side slope Z1 and Z2 and depth Y. त्यसपछि भनेको छ derive expression for hydraulic depth, hydraulic radius and section factor. एक नम्बरमा hydraulic depth, hydraulic radius, तीन नम्बरमा सेक्सन फ्याक्टर। अब फिगर बनाउनु त फिगर कस्तो दिएको छ? एउटा ट्रायङ्गल छ, मानौ यहाँसम्म पानी छ, यहाँसम्मको भ्यालु दिएको छ y, अनि यो कति Z2 भइहाल्यो, यता Z1, यता Z1। ल यति गर्नु त। टियुमा सोधेको क्वेसन हो यो। सोलुसन हेर्नु, ट्रायङ्गल छ, ट्रायङ्गलको टप विड्थको फर्मुला के छ? हामीले डिराइभ गर्ने वाला के पढेको थियो? टप विड्थको फर्मुला ट्रायङ्गलको पल्टाएर हेर्नु त, 2ZY पढेको थियौँ नि। तर त्यहाँ के थियो? त्यहाँ जेड सेम थियो, यहाँ जेड के छ? डिफरेन्स छ। भनेपछि अब हेर्नु, त्यसपछि गिभेन पहिला लेखिहालौँ न, given that depth of flow equal to y दिएको छ, side slopes equal to Z1 and Z2 दिएको छ, अरू केही दिएको छ? छैन, यति मात्र दिएको छ हैन। अब मानिदेऊ, अब टप विड्थ निकाल्नु। Now top width, top विड्थको formula के थियो भन्नु त? ट्रायङ्गलको लागि 2yz हैन। तर 2yz कसरी आएको थियो? yz plus yz गरेर। तर यहाँ Z1 अर्को छ, Z2 अर्को छ, त्यही भएर yz1 plus yz2 equal to y common Z1 plus Z2। Top width आयो। अब एरियाको फर्मुला के पढेको छौँ हामीले ट्रायङ्गलको लागि? Area A equal to 1/2 into top width into depth पढेको होइन? त टप के भइहाल्छ? Equal to 1/2 into top width के छ? Y into Z1 plus Z2 into Y equal to 1/2 Y square Z1 plus Z2। Area आयो। अब पेरिमिटरको फर्मुला के पढेको छौँ हामीले? 2y root 1 plus Z square हो। 2y कसरी आएको छ? दुवै जेड सेम भएर। तर यहाँ डिफरेन्स छ भने दुवै अलग अलग। पेरिमिटर, यहाँ वेटेड पेरिमिटर लेख्नु। Weighted perimeter P equal to के भइदिन्छ?
अब यहाँ हेर्नु, जेड डिफ्रेन्ट डिफ्रेन्ट छ भने त्यही कन्सेप्ट लगाउने, सबमा त्यही हो। अघि गरेको नि ट्रेपेजोइडलमा गरेको थियो नि हिजो, त्यस्तै गर्ने हो यसमा पनि। पीको फर्मुला हामीले पढेको छौँ, two y root under one plus z square छ नि ट्रायङ्गलको लागि। र त्यो टु why कसरी आएको थियो? दुवै जेड सेम भएको बेला यताको प्लस यताको गरेर, तर अब अलग अलग प्लस गर्ने के, अलग अलग गर्दाखेरि y root under one plus z वानको स्क्वायर एउटा भयो, अर्को के भइहाल्छ फेरि y root under one plus z टूको square भइहाल्छ एउटा, जेड टूको स्क्वायर। यसलाई यसरी पनि लेख्न सकिन्छ, why common लिए हामीले, के भइहाल्यो root under one plus z वानको square plus root under one plus z टूको square भयो। अब हेर्नु के के निकाल्नु छ हामीलाई, हाइड्रोलिक डेप्थ। अनि हाइड्रोलिक डेप्थ अब के हुन्छ, त्यो च्याप्टर 5 को लास्ट क्वेसन हेर्नु त, अंशुजीले लेख्नु भएको छैन, म भिडियो पठाइदिन्छु आज अंशुजीलाई। च्याप्टर 5 को लास्ट क्वेसन, यहाँ हाइड्रोलिक डेप्थ बराबर एरिया बाई टप विड्थ होला, हेर्नु त ए बाई टी छ नि, हाइड्रोलिक डेप्थ आइहाल्छ यहाँबाट। अब ए हेर्नु त हामीसँग टी टप विड्थ आयो, एरिया आयो, पेरिमिटर आयो। अब यो तिनटै निकाल्दैन कि सिम्पल फर्मुलामा राख्ने निस्किहाल्छ। अब एकमा के छ, hydraulic depth, hydraulic depth capital D equal to area by top width. Area कति छ हामीसँग आएको, एरिया छ 1/2 y root under 1/2 कहाँ छ, 1/2 y square into z one plus z two. Top width कति आएको छ हाम्रो, y common z one plus z two, कति बाँचिहाल्यो यहाँबाट काटेर why by two. ल हाइड्रोलिक डेप्थ y by two आयो। अब यसपछि के छोडेको छ अर्को, hydraulic radius. Hydraulic radius equal to R equal के हुन्छ, एरिया बाई पेरिमिटर हुन्छ। अर्कोमा लेख्नु hydraulic radius R equal to area by perimeter. Area कति छ हामीसँग, y square by two into z one plus z two divided by perimeter कति आएको छ, y common root under one plus one plus z वानको square plus root under one plus z टूको square. एउटा वाइ एउटा वाइ कट्यो, बाँच्यो कति, y by two into z one plus z two divide by root under one plus z वानको square plus root under one plus z टूको square. ल हाइड्रोलिक रेडियस पनि आयो, यो टूलाई यता गरेर पनि भइहाल्छ, ठिक छ। हाइड्रोलिक रेडियस पनि आयो। अर्को के छ हाम्रो, सेक्सन फ्याक्टर। सेक्सन फ्याक्टर अब के लेखाएको छ फर्मुला, सेक्सन फ्याक्टरले केले डिनोट गर्ने, जेडले, जेड युले डिनोट गर्ने सेक्सन फ्याक्टरलाई, जेड you. यसको फर्मुला के हुन्छ सेक्सन फ्याक्टरको, हेर्नु त, त्यो कन्भेन्सन सेक्सन फ्याक्टरको लेखाएको थियो नि राइट सोर्ट नोट्समा, ए को power 2/3 by T root under T हो होइन। ल यसरी पनि हुनसक्छ। अनि एउटा अझ फर्मुला हुन्छ लेखिहाल्नु ट एटी, यसको एआर को पावर 2/3, एआर को टर्ममा। अब यहाँ सब पुट गर्नु त ए को भ्यालु छँदैछ हामीसँग, आर को भ्यालु छँदैछ, आइहाल्छ एउटा कुनै न कुनै भ्यालु त आउँछ। त्यो भइहाल्यो सेक्सन फ्याक्टरको। ल सक्यो। अनि एउटा घरबाट गरेर आउनु होला म भन्छु, यो निकाल्न सक्नुहुन्छ अब। ल hydraulic depth, hydraulic radius अनि सेक्सन फ्याक्टरको फर्मुला थाहा भयो भने यहाँ निकाल्ने, सिधै पुट गर्ने त्यहाँ।
सेक्सन फ्याक्टर कति आयो? एरिया कति छ हाम्रो? Area equal to y square by 2 into z1 plus z2, z1 plus z2 divide into multiply r को r कति आएको छ हाम्रो? हाइड्रोलिक रेडियस यति आएको छ, y by 2 into z1 plus z2 divided by root under z1 plus z2 plus 1 plus z2, 1 plus z1, 1 plus z1 plus root under 1 plus z2 को पावर 2 बाई 3। यसलाई सोल्भ गर्नु त कति आउँछ? Y को पावर मात्र, y को पावर कति भइहाल्छ? 2 यता छ, 2 बाई 3 भनेपछि 3 दुना 6, 8 बाई 3 भइहाल्छ। Y को पावर 8 बाई 3 कि 3 दुना 6, ठिक छ। अनि बाँकी सब त्यस्तै राखिदिनु होला। अब हेर्नु त के गर्दैछ कुनै कुनैमा नि, अब इक्जाममा सोद्धाखेरि यो Z1 Z2 को भ्यालु दिएको हुन्छ। Z1 अनि Z2 को भ्यालु दिइहाल्यो भने यस प्रोसेस त यही हो, खालि के सप्लाई गर्ने, Z1 Z2 को भ्यालु सप्लाई गरिदिने। यो सक्यो अंशुजी? सक्यो यो? यतिकै राख्दै पनि हुन्छ, केही फरक पर्दैन।
सर, सार्यो।
ल ल, सानो त सेक्सन फ्याक्टरको फर्मुला यो सकिसकेपछि अब यहाँ लेख्नु 2, यहाँ लेख्नु 3, अनि यो गरेर आउनु होला घरबाट। Z1 अनि Z2 को भ्यालु मैले दिइहालेँ। यहाँ Z1 को भ्यालु भइहाल्यो 2 अनि Z2 को भ्यालु भइहाल्यो 3। हजुर, डेप्थ पनि, डेप्थ y equal to पनि राखिदिउँ कति? 4 मिटर, 4 मिटर होइन 2 मिटर राखिदिउँ। ल, यो घरबाट गरेर आउनु होला। अनि एउटा अझ न्युमेरिकल एउटा अझ छ अलिक कन्फ्युजनवाला, त्यो गर्ने अहिले, अनि सकिन्छ यो च्याप्टर सकिन्छ। भनेपछि पूर्वाञ्चलको लागि 20 देखि 24 मार्क्स भइसक्यो। त्रिभुवन युनिभर्सिटीको लागि हजुरको 16 मार्क्स जति, कमसेकम 13 मार्क्स, त्यसपछि 16 मार्क्स, 13 देखि 16 मार्क्स भयो टियुको लागि। टियुमा सर्कुलरको, ट्रायङ्गलको सबैको सोधेको छ, मैले पास क्वेसन हेरेँ सबैको सोधेको छ, डेरिभेसनहरू, न्युमेरिकल पनि। भोलिदेखि अर्को च्याप्टर हुन्छ, एउटा आशा गर्ने, भोलिदेखि अर्को च्याप्टर कुन सुरु गर्दा हुन्छ? अब सिलेबस आउनु भएको छ हजुरले? हजुर, 5 मिनट रोकिदिने। तपाईँ बेलुका आउन सक्नुहुन्छ? बेलुका आउन सक्नुहुन्छ? हजुर, के भन्नुभयो? अलिक भ्याउँदैन, 6 बजीतिर, 6 बजीतिर पनि भ्याउँदैन बेलुका? के गर्नुहुन्छ बेलुका? यी दुई तिनजना अझ छ कि, अब उनीहरूले अरूले छ, उनीहरूले बेलुका मात्र भ्याउँछ। अनि यति चारजना अब एउटामा भ्याउन सक्यो भने राम्रो हुन्थ्यो, दुई टाइम मलाई आउनु पर्ने थिएन, त्यही भएर सोधेँ। बेलुका 6 बजीदेखि भ्याउन सक्नुहुन्छ भने 6देखि 7:15 या 7:30 बजीसम्म नेक्स्ट विकदेखि भ्याउन सक्नुभयो भने। सक्यो। अनि यो क्वेसन सार्नु, घरबाट बनाएर ल्याउनु। Depth equal to 2 meter, Z1 equal to 2, Z2 equal to 3। 2 meter. हजुर हजुर हजुर। अनि Z2 3 भइसक्यो। अंशुजी भयो?
यस सर, भयो।
ल अब एउटा अर्को क्वेसन सार्नु त। A triangular duct resting on a triangular duct resting on a side is carrying water with a free surface. Obtain the condition for maximum discharge. Then obtain the condition for maximum discharge when m equal to 0.5। यसमा फिगर दिएको छ। अघिसम्म हामी उल्टो ट्रायङ्गल गरिरहेको थियौँ, अहिले दियो सिधा। अनि भनिरहेको छ यहाँसम्म हाम्रो वाटर छ, फिगरमा दिएको छ यो। अनि यसको स्लोप दिएको छ m1 minus m1 minus m1। यसको पनि त्यस्तै यसो गरेको छ, यसको पनि माइनस m1 minus m1। यो दिएको छ क्यापिटल बीले डिनोट गरेको छ। अब भन्नु त यो डेप्थ अफ फ्लो कति भइहाल्छ वाई। यो फिगर दिएको छ अनि यो गर्न भनिरहेको छ। ल यो सार्नु त क्वेसन पहिला यहाँ बुझ्नुपर्छ हामीले एउटा कुरा। दिएको छ ट्रायङ्गल, तर गर्ने हामीले हो ट्रेपेजोइडल। त्यो किन गर्ने हो म अहिले भन्छु। सार्नु क्वेसन सारिसक्नु हो, त्यसपछि भन्नु होला। ल अब बुझ्नु त किन के क्वेसनमा भनेको छ ट्रायङ्गुलर डक्ट दियो होइन, यसरी दियो, यसलाई अपोजिट दिएको भए ट्रायङ्गलले लिएर गर्थ्यौ। तर हेर्नु त पानी कहाँसम्म छ, यहाँसम्म छ भनेपछि माथिको पोर्सन हामीलाई चाहियो, चाहिएन नि। माथिको पोर्सन चाहिएन भने हेर्नु त तलको पोर्सन के छ, एउटा ट्रेपेजोइडल बनेको होइन, यसरी यसरी एउटा ट्रेपेजोइडल बनेको हो भनेर के गर्ने, ट्रेपेजोइडल लिएर सल्भ गर्ने। जहाँसम्म वाटर छ त्यहीँसम्म गर्नुपर्छ हामीले।
हेर्नु त यहाँ के दिएको छ, जेड इक्वल यहाँ given that side slope z equal to minus m दिएको छ अनि m equal to कति दिएको छ 0.5, यो दुवै दिएको छ। अब के गर्नु पर्यो, पहिला त ट्रेपेजोइडलको टप विड्थ निकाल्नु पर्यो। अघि जस्तै अघि ट्रायङ्गलमा जसरी गरेको थियो नि त्यस्तै टप विड्थ टी बराबर के हुन्छ यसको, यहाँ एउटा जेड सेम छ, यहाँ जेड दुवैको सेम छ भने के भइहाल्छ, टप विड्थको फर्मुला के छ, बी प्लस 2yz हो। अनि जेड डिफरेन्स भएको भए b plus yz plus yz गरिन्थ्यो हैन, र बी सेम छ भने जेड सेम छ भने यो फर्मुला सिधै लगाइदिने, हामीसँग यो फर्मुला छ। अब हेर्नु त b plus 2y into minus 1 minus 0.5 गर्न सकिन्छ। एमको भ्यालु कति छ, जेड इक्वल टु एम भयो, जेड इक्वल टु एम भयो, एम होइन z equal to minus m, z equal to minus m, हेर्नु जेड इक्वल टु के छ माइनस एम छ भनेपछि के आयो बी माइनस 2my। अनि एम को भ्यालु कति छ हामीसँग 0.5, त b minus 2 into 0.5 y equal to b minus y। Top width आयो बी माइनस वाई। यहाँ लेखिदिने के, यहाँ लेखिदिनु the flow section is के छ ट्रेपेजोइडल हो, फ्लो सेक्सन फ्लो कहाँसम्म भइरहेछ trapezoidal with base capital B। यो लेखेर अनि त्यसपछि यो गर्नु होला। पानी जहाँसम्म छ त्यहीँसम्मको मात्र हेर्ने हो, माथिको हामीले हेर्नुपर्ने छैन। टप विड्थ आयो, अब के गर्ने हामीले एरिया निकाल्ने। अनि टप विड्थबाट एरियाको फर्मुला के छ, टप विड्थबाट एरियाको फर्मुला के छ भन्नु त, रेक्ट्याङ्गुलर ट्रेपेजोइडलको लागि 1/2 इन्टु बी प्लस यो base plus top width into y होइन फर्मुला। यो फर्मुला सब याद हुनुपर्छ हजुरले, base plus top width into y। अनि टप विड्थ हामीसँग छँदैछ आएको बी माइनस why, यो राखिदिने 1 plus 2 b plus b minus y into y, 1 by 2 into 2b minus y into y। अब वाई गरिदिने b y minus 0.5 y square। ल एरिया पनि आयो। अब के निकाल्ने, पेरिमिटर निकाल्ने। पेरिमिटर पी को फर्मुला के छ हामीसँग ट्रेपेजोइडलको लागि, b plus 2y root under 1 plus z square हो, b plus 2y root under 1 plus z square भनेपछि b plus 2y root under 1 plus minus m को square z equal to minus m छ, b plus 2y root under अनि m को भ्यालु कति छ माइनस जिरो भ्यालु 0.5 को स्क्वायर भनेपछि कति आयो b plus 2y 1 plus 0.5 को स्क्वायर रुटबाट निस्किँदा के आउँछ, क्यालकुलेटर गर्नु न, त्यहाँ छैन कसो एउटा गइसक्यो क्या हो, गर्नु त कति आउँछ हजुर, calculator root under 1 plus 0.5 को स्क्वायर 5/2 ठिक छ, यस्तै राख्दा हुन्छ नि, into root under 5/2 equal to b plus y into root under 5। ल पेरिमिटर पनि आयो।
अब के गर्ने? अब हामीले के भनेको छ? डिस्चार्ज, म्याक्सिमम डिस्चार्ज हुनको लागि कन्डिसन पत्ता लगाउनु भनेको छ। त म्याक्सिमम डिस्चार्जको लागि के गर्नुपर्छ? पहिला क्यू निकाल्नु पर्यो। Now discharge Q equal to के छ फर्मुला हामीसँग? 1 बाई म्यानिङ्सबाट 1 बाई एन ए आर को पावर 2/3 एस को पावर 1/2 हो। अब सब भ्यालुहरू सप्लाई गर्नु र त्यहाँ ए को भ्यालु अनि आर को भ्यालु सप्लाई गर्नु अनि डिस्चार्ज निकाल्नु कति आउँछ। निकालिसकेपछि भन्नु होला कति आयो भनेर। डिस्चार्ज क्यू इक्वल टु कति आयो? क्यू ए को पावर 5/3। अनि त्यसपछि ल यसरी गर्न सकिँदैन यसलाई। यहाँ हेर्नु त, एसको पावर 1/2, किनभने एसको भ्यालु छैन, एनको भ्यालु पनि छैन, ए को भ्यालु कति छ हामीसँग? बी बिवाई, चाहे एमै एकै टाइममा राख्नु, एकै टर्ममा राख्नु हुन्छ नि, ए इन्टु एकै टर्ममा राख्ने ल, एमा सप्लाई गर्ने। अनि आर इक्वल टु के छ हामीसँग? आरको फर्मुला के पढेको छ हामीले? A by P, A by P राख्नु होला यहाँ, ए बाई पीको पावर 2/3। ल के भइहाल्छ? एसको power 1/2 by N into A को पावर कति हुन्छ? 3 अनि 5, 5/3, 5/3 divided by P को पावर 2/3, यति भयो। ल यतिसम्म सार्नु त। यसको मतलब के हो? यसलाई यसरी लेख्न सकिन्छ, यति त ठिक छ, यसलाई यसरी लेख्न सकिन्छ, यसको power 1/2 by N root cube root A को पावर 5/p square लेख्न सकिन्छ। क्युब रुट गऱ्यो भने 1 बाई तल पनि 3 छ, तल पनि 3 छ भने क्युब रुट लु भयो। ल यति सार्नु, त्यसपछि यो मेटाउनु पर्छ। यताको मेटाइदा हुन्छ लेफ्टतिरको। अंशुजी सार्नुभयो?
सर सारिसक्यो।
हजुर, यो क्वेसन 3-4 चोटि सोधेको छ, सेमै क्वेसन, त्यही भएर यो राम्ररी हेर्नु होला। र सोध्न सक्छ कहीँ।
तर यही क्वेसन 3-4 चोटि सोधेको छ, अर्को अर्को क्वेसन बनाएर, मतलब झुक्कै आउनलाई एकचोटि यस्तो सोधियो, अर्कोचोटि अर्को तरिकाले सोधियो। ल हेर्नु त, अब के गर्ने? फोर म्याक्सिमम डिस्चार्ज, हेर्नु रुट क्युबको रुटभित्र जे छ नि त्यसको डेरिभेटिभ गर्दा जिरो आउनु पर्यो। यो हेर्नु के डिस्चार्ज क्यूको लागि यो कन्स्ट्यान्ट भइदिन्छ, भयो नि। अनि बाँच्यो कुन यो भने यसको डेरिभेटिभ जिरो आउनु पर्यो। डी ए को power 5 by P square equal to 0 with respect to y, ठिक छ। अब ए यसको हेर्नु त के हुन्छ, 5 ए को ल पी युभी को फर्ममा लेख्दा भइहाल्छ, डिवाई छ होइन, सब पीमा छ र यसरी लेख्न सकिन्छ। डी चाहे 5 ए को पावर 5 ए को पावर 4 डिए बाई डिवाई अनि पी को स्क्वायरको माइनस तल छ भने minus 2 P dP by dy equal to 0। ल यस्तो वाला दियो नि, यस्तो वाला डेरिभेटिभ दियो भने वाइको टर्ममा त के गर्नु, यहाँ छ नि ए को पावरमा जे छ त्यो लिने 5 अनि ए भयो, अनि के को टर्ममा छ भने माथि तल र वाइ छ, यु छ नि, भने वाइ छ अनि माथि के छ ए छ, सानो लगाएर डिए बाई डिवाई यो पावर मात्र माथि कमन आइहाल्छ यता, बुझ्नुभयो। 5 ए डिए बाई डिवाई, त्यस्तै पीको पनि ए पी केमा डिभाइडमा छ भने माइनस, मल्टिप्लाईमा भएको भए प्लस हुन्थ्यो, डिभाइडमा छ भने माइनस 2 पी, यो पीको स्क्वायर छ नि त्यही भएर 2 P dP by dy equal to 0। अब हेर्नु 5 ए को ए को के छ हामीसँग, ए कति आएको छ भन्नु त, बिवाईमा अब पुट गर्ने 0.5 वाई स्क्वायर, अनि त डिए बाई डिवाई भनिरहेछ यता हेर्नु, डिए बाई डिवाई भनेपछि यसको डेरिभेटिभ वाईको टर्ममा गर्न सक्यो भने भयो। के गर्ने यहाँ डी अनि ए बराबर के छ हाम्रो, जे छ त्यो सप्लाई गर्ने मात्र, by minus 0.5 y square by dy minus 2 अनि पीको भ्यालु के छ हामीसँग, P equal to b plus y root under 5 हो, अनि त्यस्तै यसको पनि d b plus y root under 5 by dy equal to 0। यसरी गर्न सकिन्छ। हेर्नु त खालि सब भ्यालुहरू सप्लाई गरिदिएको मात्र हो कि। अब के गर्ने, 5 by minus 0.5 y square into, अब हेर्नु त यसको वाइ छ भने यहाँ हेर्नु यसको डेरिभेटिभ कति हुन्छ, by minus 0.5 y square b minus y हुन्छ, त्यस्तै minus 2 b plus y root under 5 into यसको कति भइहाल्छ, सिधै रुट अन्डर 5 भइहाल्छ, root under 5 equal to 0। अब यसैलाई सोल्भ गर्ने के, सोल्भ गर्ने एउटा कन्डिसन आइदिन्छ। अब यसलाई सोल्भ गर्नु पर्यो, हेर्नु त के गर्ने, अब यसलाई सब मल्टिप्लाई गर्ने, बिवाई कति भइहाल्छ, योलाई यससँग मल्टिप्लाई गर्ने अनि तोड्ने सबलाई, 5 को 5 बाहिर राखौँ, बी स्क्वायर why एउटा भयो, b square y minus by square minus 0.5 by square plus 0.5 y cube, यो भित्रको मल्टिप्लाई गरिदिएको मात्र हो, b square y minus by square minus 0.5 by square plus 0.5 y cube, ठिक छ ल, minus 2 root under 5b minus 2y equal to 0। हजुर 10 वाई, ए 10 वाई हुन्छ ल, मल्टिप्लाईमा छ नि 10 वाई।
एकछिन नसार्नु, एकछिन, यहाँ मिस्टेक भएको छ। You by भीको फर्म डेरिभेटिभ थाहा छ नि। ल, you by भीको फर्म डेरिभेटिभ लगाउनु। You by भीको डेरिभेटिभ लगाउँदा के हुन्छ? ल, you by भीको डेरिभेटिभको फर्मुला लगाउनु त पहिला के हुन्छ? पी हुन्छ होइन, पी, तर स्क्वायर नलिनु ल, हुन्छ नि, मात्र पी लिने। पी अनि के भइहाल्यो अर्को? D dA by dy minus यता के भइहाल्यो? 2a dp by dy equal to 0। किन पी नलिए भनेको नि? अब हेर्नु त, पी स्क्वायर तल पनि हुन्छ नि, त्यही भएर पी कटिहाल्छ। यो डिभाइड बाई भी स्क्वायर गर्छौँ नि, पीको स्क्वायरको स्क्वायर त कटिहाल्छ, त्यही भएर कटेर यति आउँछ। यो टर्म आयो। अब यसलाई सप्लाई गर्नु कि अब अघि जस्तै सप्लाई गर्नु, सोल्भ गर्नु अलिकति। अब ठिक छ, अब भइहाल्छ। पी स्क्वायर इन्टु एक्सको यहाँ सप्लाई गर्ने अनि सोल्भ गर्ने। ल, यो टर्म यादै राखिहाल्नु त्यसो भए, डिए 5 बाई पी स्क्वायरको डेरिभेटिभ यति हुन्छ भनेर 5 P dA by dy minus 2 a dp by dy। अब यहाँ 5 पीको भ्यालु कति छ? B plus y root under 5 into A को भ्यालु कति दिएको छ हामीलाई? By minus 0.5 y square by dy minus 2 A को value by minus 0.5 y square into dp को भ्यालु कति छ? B plus y root under 5 by dy equal to 0। 5b plus y root under 5 into b minus y minus 2 by minus 0.5 y square into root under 5 equal to 0। अब हेर्नु त, 5 यो के भइहाल्यो? B square minus by plus by root under 5 minus y square root under 5 minus यो पनि सप्लाई गरिदिने 2 root under 5 by plus root under 5 y square equal to 0। B square यसले minus by y root under by root under 5 minus y square root under 5 minus 2 root under 5 by plus 2 ले कट्यो, 2 1 2 root under 5 y square। ल, यति भइसकेपछि के गर्ने? वाई स्क्वायरलाई एक ठाउँमा राख्ने, सबै वाई स्क्वायरलाई भनेपछि 5 b square minus 5 by plus 5 plus 5 root under 5 by minus 5 root under 5 y square minus 2 root under 5 by plus 5 root under 5 y square equal to 0। B square कतै छ? एउटा मात्र बी स्क्वायर छ, 5 बी स्क्वायर।
त वाइ स्क्वायर यहाँ पनि छ, वाइ स्क्वायर यहाँ पनि छ, अरू कुनै कतै छ? छैन। भनेपछि हेर्नु त root under 5 minus 5 5 root under 5 into y square भइहाल्छ। यो भयो। त्यसपछि अब अर्को बिवाई वाला लेख्नु। बिवाई वाला कति कुन छ? यो छ अनि यो छ, अरू कुनै एउटा यता यो पनि छ। भनेपछि 5 root under 5 minus 2 root under 5 minus 5 into by। अनि वाइ स्क्वायर वाला कुन छ? यो छ अनि अर्को त्यो छ, ठिक छ। त यसमा भइहाल्छ root under 5 minus 5 root under 5 y b square, b square नै भइहाल्छ, 5 बी स्क्वायर, ठिक छ। वाइ स्क्वायर एउटा थियो, एउटा बी स्क्वायरमा 5 माइनस अरूको त बी स्क्वायर छ छैन, एउटा मात्र छ। भनेपछि plus 5 b square equal to 0। हेर्नु त क्वाड्रेटिकमा आयो, a square plus ab plus b स्क्वायरको फर्ममा आयो नि। अब हेर्नु त यसलाई के गर्ने, अब एकचोटि के गर्नुपर्छ नि, माइनस कमन लिइहाल्नु होला, ठिक छ। चाहे यो घटाउनु त क्यालकुलेटरमा गर्नु त कति आयो, root under 5 minus 5 root under 5 कति आयो, root under 5 minus 5 root under 5 minus 4 root under 5 y square। अब यो कति हुन्छ, 5 root under 5 minus 2 root under 5 minus 5, यो भइदिन्छ plus minus 5 plus 3 root under 5 by plus 5 b square equal to 0। ल के गर्ने, अब यहाँ माइनस छ नि, यो माइनसलाई उता पठाइदिने, minus 4 root under 5 y square plus 5 minus 3 root under 5 by minus 5 b square equal to 0, which is quadratic in y, which is quadratic in y। Solve को लागि के गर्ने त y equal to के हुन्छ, y equal to minus b plus root under b square minus 4ac by 2a हुन्छ। यो फर्मुला छ नि क्वाड्रेटिक इक्वेसनको, त प्लस हेर्नु त बिचमा हुन्छ प्लस माइनस, तर हामीले प्लस लिएर मात्र गर्नु होला, ठिक छ, गर्ने प्लस लिएर मात्र गर्ने थियो। अब यहाँ के गर्ने, सबको सब भ्यालु सप्लाई गर्नु त y equal to के भनिन्छ, माइनस b बराबर के भइदियो, यसलाई कम्पेयर गर्दा के के आउँछ, a बराबर 4 रुट अन्डर स्मल a बराबर 4 रुट अन्डर 5 आउँछ। त्यस्तै a x square plus a x b small b बराबर 5 minus 3 root under 5, त्यस्तै b बराबर माइनस 5 आउँछ। अब यति सप्लाई गर्नु यहाँ मात्र, माइनस b भनेको minus 5 3 root under 5 plus root under 5 minus 3 root under 5 को square minus 4 into 4 root under 5 into minus 5 divided by 2 into 4 root under 5। Y बराबर कति भइहाल्यो, यसलाई सोल्भ गरेर लेखिदिने, y बराबर कति आउँछ, यसलाई सोल्भ गर्न कति आयो y बराबर 4 8 आयो। Minus 5 minus 3 root under 5 plus root under 5 minus 3 root under 5 को square minus 4 into 4 root under 5 into minus 5 divide by 2 into 4 2 root under 5. लेखौँ 5 minus 3 root under 5 minus minus plus 1.708 plus root under 5 minus 3 root under 5 को square 2.91 minus minus 4 into 4 into root under 5 into 5 178.88 divide by 2 into 4 into root under 5 17.88. Y equal to 1.708 1.7708 plus root under 2.91 plus 178.88 divided by 17.88 0.849। राम्ररी सोल्भ गर्नु त 0.849 आयो। यसरी लेख्नुलाई in terms of total height capital H y equal to 0.8498। यही हो हाम्रो condition. This is required condition. Required condition. अब कुनै कुनैमा क्वेसनमा के सोधेको छ नि अंशुजी सुन्नु होला। Prove that for a triangular duct depth of flow is equal to 0.85 height, total height यसरी भनेको छ भने यही प्रुभ गर्न भनेको छ। सिम्पल क्यालकुलेसन गरिदिनु होला, हुन्छ, त्यसपछि सप्लाई गर्ने एउटा मिस्टेक हुन्छ यसरी। ल सक्यो, अब यो च्याप्टर सक्यो सबै। यो च्याप्टरमा यो बाहेक एउटा पनि बाहिरको क्वेसन छैन अब एउटा पनि आयो। ठिक, भोलिदेखि अर्को च्याप्टर हुन्छ। सार्नु अनि सक्यो। यो बाहेक अर्को कुनै क्वेसन छैन सायद हाइड्रोलिकमा। एकचोटि हेर्नु होला सबजना, कतै पायो भने मलाई पठाउनु होला, म हेरिदिन्छु।
वाइको भ्यालु सिधै क्यालकुलेटरमा थिचेर पनि निकाल्न सक्नुहुन्छ। 2 डिग्रीवाला छ नि, इक्वेसनमा जाने, 2 डिग्रीवालामा जाने अनि खालि त्यो कोफिसियन्टहरू राख्ने, 4 root under 5, 5 minus 3 root under 5 अनि माइनस 5, आफै आइहाल्छ वाइको भ्यालु। यो बी छुटेको छ यहाँ, बी लेखिहाल्नु होला, किनभने बीको भ्यालु यहाँ मल्टिप्लाईमा बी हुन्छ अनि पछि गर्नुहुन्छ नि यस्तै आउँछ, लास्टमा एउटा बी थपिहाल्ने कि। ए ठिक छ, ए को भ्यालु यति भयो होइन, बीको भ्यालु बीसम्म हुन्छ नि पुरै, यो पुरै सप्लाई गर्नुपर्छ बीसम्मको भ्यालुलाई हुन्छ नि, भनेपछि यहाँ एउटा बी आउँछ, यो मल्टिप्लाईमा यहाँ बी हुन्छ अनि यो बाहिर आइहाल्यो, त्यही बाहिर लेखिदिएको छु मैले मात्र। Depth is equal to 0.85 width भनेर क्वेसन कतिचोटि सोधेको छ। र सक्यो, हाइड्रोलिक्सको दुईटा च्याप्टर सक्यो। आज म हजुरलाई च्याप्टर 5 को अनुसूची भिडियो पठाइदिन्छु, हुन्छ?
हुन्छ।
यो सारिसकेपछि भन्नु होला क्लास गरेँ, आजै पठाइदिन्छु म। हजुरहरूले पनि भिडियो चाहियो भने म पठाइदिन्छु। हामीले 12वटा न्युमेरिकल गऱ्यौँ अनि सबै थ्योरीहरू गऱ्यौँ। भोलिदेखि च्याप्टर 2 नै पढ्ने, च्याप्टर 2 सकाउने, त्यसपछि 3, त्यसपछि 4, त्यसपछि हाइड्रोलिक जम्प।